नमस्कार, म लोकु चामलिङ राई। सम्भवतः यो बाँसुरीको सवालमा भन्नुपर्दा बचपनकालदेखि नै नेपालीहरूको मन मस्तिष्कमा गुन्जिने बाजामध्ये बाँसुरी पनि एक हो। म यसलाई नेपाली बाजाको रूपमा हेर्छु। गाउँघरकै बुढापाकाहरूले यो बाँसुरी, मादल अनि बिनायो, त्यो सालको पात, मुर्चुङ्गा जस्ता खालका मुर्चुङ्गा र बिनायो त सम्भवतः अहिले लोप हुने अवस्थामा छ। यो सालका पातहरू बुढापाकाहरू जुन हाम्रो गाउँघरमा कोपाहरूले ककोहरूले गाउनुहुन्थ्यो। मेरो चाहिँ यो प्रेरणा भन्नु नै मेरो गाउँ नै सम्झिन्छु, म आफू जन्मेको ठाउँ नै सम्झिन्छु। साधन अभ्यास यसमा जीवन बग्दो रहेछ, जीवन्तता पाइँदो रहेछ।
हजुर।
मैले अघि पनि भने,
हजुर।
यो सङ्गीत बिना कुनै पनि कुराहरू प्रगति र विजय प्राप्त हुन्छ जस्तो लाग्दैन मलाई। जे कुरा पनि अपूर्णै हुन्छ।
हजुर। हजुर।
त्यही भएर म जानी नजानी आफै रमाउने गर्छु। कहिले हार्मोनियममा रमाउने गर्छु, कहिले बाँसुरीमा।
हजुर।
योभन्दा पहिला पनि मैले गीतहरू गाउने, लेख्ने र गीतको सङ्गीत भर्ने कामहरू पनि गरिरहेको थिएँ। सम्भवतः 10 वर्ष जनयुद्धमा सडक आन्दोलनदेखि लिएर त्यो ताका नेपाली जनताहरूले द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि त्यस्तै खालका सृजनात्मक खालको कार्यक्रमहरू क्याम्पस स्तरमा गरिएको थियो र शान्ति जस्ता खालका गीत र शब्द सङ्गीत आफ्नै हुनुपर्ने र आफ्नै मौलिक कला प्रस्तुत गर्ने सवालमा म त्यस बेला मेरो पश्चिमाञ्चल लोकगीत प्रतियोगितामा पनि म फर्स्ट भएको थिएँ र मैले त्यस पश्चात म आदिवासी जनजातिहरूको सङ्गठनमा आबद्ध थिएँ र अहिले स्वतन्त्र रूपमै बसिरहेको छु। यो देशको आम नागरिकहरूलाई एउटा ससमान अस्तित्व र बनाउनुको निम्ति गीत सङ्गीतको माध्यमले महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले म त्यो ताका आदिवासी जनजाति राष्ट्रिय विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष थिएँ र सबैभन्दा आदिवासी अधिकार रक्षाको निम्ति गीती एल्बम पनि हामीले पहिलो एल्बम, ऐतिहासिक एल्बम निकाल्न सफल भएका छौँ। त्यो बेलामा दुईटा गीतहरू थिए। एउटा चाहिँ शान्तिको कामना गर्छौँ सबै नेपालीलाई, बारुदको धुवाँ नबनाऊ हाम्रो माटोलाई, सगरमाथा हामीलाई हेर्दै रुइरहेछ, सुन फुल्ने तराई आज मरुभूमि भएछ, त्यसैले त हामी रोजौँ शान्तिको बाटो लगायत जस्तो गीतहरू मैले लेखेका थिएँ। र मेरो त्यो आँसु नझार आँसु नझार भन्ने गीतले नै त्यो बेलामा अलिकति केही हदसम्ममा कुनै पनि व्यक्तित्वबाट निस्केको समाज र राष्ट्र अथवा संसारको शान्तिको निम्ति आउने विचारलाई चाहिँ त्यो आफ्नो भन्न नमिल्ने रहेछ। सायद त्यो खालको गीतहरू त्यो मेरै रचना मेरै सङ्गीत थियो।
त्यो हजुरकै रचना थियो? अलिकति गुनगुनाउनु न कस्तो।
आँसु नझार आँसु नझार मेरो पनि आँखा रसाउँछ आँसु नझार। गीत भनेको एउटा, गीत सङ्गीत भनेको एउटा रोगको औषधि पनि भन्ने गर्छन् र गीत सङ्गीत भनेको एउटा चेतना अभिवृद्धि गर्ने माध्यम भएको हुनाले र यो गीत सङ्गीत एउटा जीवन पनि भएको हुनाले हरेक पृथ्वीका हरेक प्राणी पशु पक्षीदेखि लिएर मानवहरूलाई यो सङ्गीतको अति नै आवश्यक छ जस्तो लाग्छ।